नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको हो, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब चाहिँ आजको समाचारहरू सुरु गर्न चाहन्छु। र आज 23 फेब्रुअरी 2025 आइतबारको दिन र पहिलो खबर चाहिँ रहेको छ, आजबाट चाहिँ फर्स्ट तराई हिमालयन फेस्टिभल सुरु भएको छ सिलगढीको सिभिक मोडमा। र यस फेस्टिभलमा चाहिँ सिलगढी म्युनिसिपल कर्पोरेसनका चेयरम्यान गौतम देव पनि उपस्थित हुनुहुन्थ्यो र उहाँ साथसाथै धेरै अन्य व्यक्तिहरू पनि उपस्थित थिए र सिलगढीका बासिन्दाहरू पनि एकदमै उत्साहित भएका छन् र यो फेस्टिभलले गर्दाखेरि। र भए पनि यो फेस्टिभल चाहिँ एक दिनको लागि मात्रै रहेको थियो र आज नै यो फेस्टिभल समापन पनि भइसकेको छ। र यो फेस्टिभलमा चाहिँ हाम्रो पहाडबाट पनि जिटिए चिफ अनित थापालाई निम्ताइएको थियो र उहाँ पनि त्यहाँनिर उपस्थित भएको थियो। र यो फेस्टिभलबारे बोल्दै जिटिए चिफ अनित थापाले के भने, आउनुहोस् एकचोटि सुनौ।
যে মঞ্চের ঠিক সামনের জায়গাটাকে আপনারা খালি করে দেবেন।
মাঝে শান্তির বাণী।
And my dear friends, Terai Himalayan पर्वको अवसरमा मेरो न्यानो शुभकामना व्यक्त गर्दछु र सबैलाई स्वागत गर्दछु। यही उत्सव माध्यमे আমরা दार्जिलिङ জেলার সাংস্কৃতিক, প্রাকৃতিক এবং ऐतिहासिक डाइभर्सिटी আজকে সেলিব্রেট করতে চলেছি। दार्जिलिङ डिस्ट्रिक्ट একটা ইউনিক ডিস্ট্রিক্ট আছে। একাতির हामीसँग अग्लो सुन्दर हिमालय छ। तिनीहरू हाम्रो सांस्कृतिक सम्पत्तिको पवित्र संरक्षकको रूपमा काम गर्छु। संसारभरका पर्यटकहरू र साहसीहरूलाई आकर्षित गर्छु। আর একদিকে আমাদের আছে প্লেন্স, যেখানে আছে ফার্টাইল ল্যান্ডস, ইন্ডাস্ট্রি, বায়োডাইভার্সিটি, জঙ্গল। আমাদের এই
Gorkhaland Territorial Administration. A huge round of applause as we welcome him on the dais.
First Terai Himalayan Festival मा उपस्थित म्युनिसिपल सिलगढी कर्पोरेसनका मेयर साहब गौतम देवज्यू, deputy chairman municipal corporation Siliguri municipal कर्पोरेसनका कमिसनरगण, DM madam, commissioner, Siliguri commissioner, commissionerate sir, Papiya दिदी, डाइसमा उपस्थित सबै व्यक्तित्वगण, र आज यो हिमालयन फेस्टिभल, तराई हिमालयन फेस्टिभलले सिलगढीको एउटा स्ट्रिटमा नयाँ रूप देखिरहेको छ र नयाँ भाइ भइरहेको छ। हो, हिल्समा पहाडमा फेस्टिभल्सहरू भइरहेको हुन्छ, तर यो स्ट्रिट फेस्टिभल एउटा सिलगढीको लागि नयाँ सोच भएर गएको छ। र जसले पनि यसलाई फेस्टिभललाई यहाँसम्म ल्याउने रूप दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अहिले मेयर साहबसँग कुरा गर्दै थिएँ, तर एक दिन चाहिँ कम्ती भयो यो फेस्टिभलको लागि। यत्रो कमिटीले दुःख गरेर यो फेस्ट रेडी गर्नुमा म्युनिसिपल कमिसनर साहब, कमिसनर हाम्रो कर्पोरेसनका मेयर साहब, डिएम म्याडम, एसडीहरू मैले हेरेँ खटिरहेको छ, तर यो फेस्ट हुँदा हुँदै सकिहाल्ने रहेछ आज नै। एटलिस्ट नेक्स्ट टाइम चाहिँ तपाईँहरूले एटलिस्ट 2 दिन भए पनि यो फेस्टलाई राखिदिनु भयो भने अझै सिलगढीको सबैहरूले पहाडबाट आएर, अब पहाडले त फेस्ट टिभीमा मात्रै हेर्नु पाउँछ, त्यस्तो थाहा छैन हेर्नुहोस्। र आज तपाईँहरूलाई देख्दाखेरि भोलि आएर हेर्थ्यो र आउने साल पनि यो फेस्ट होस् भन्ने म रिक्वेस्ट पनि गर्छु। अनि एटलिस्ट 2 दिन चाहिँ होस् भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु र तपाईँहरूलाई यो फेस्ट कमिटीलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो फेस्टिभल छ, अझै पनि समय छ, राति 10 बजीसम्म चाहिँ फेस्ट सबै सिलगढीवासीले यसलाई आएर मनोरञ्जन गरिदिनुहोस्। धन्यवाद।
Thank you so much, sir, for initiating such great ideas.
र धेरै पछि सिलगढीमा यस्तो फेस्टिभल भएको कारणले गर्दाखेरि सिलगढीवासीहरू एकदमै खुसी अनि भिडभाडका साथ यो फेस्टिभललाई राम्रो अनि एकदमै भव्य बनाउनको लागि उपस्थित भएको पनि देखियो। बच्चाहरूदेखि बुढापाका, यङ्स्टर सबैजना चाहिँ यो फेस्टिभलमा उपस्थित भएको देखियो। ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने क्रम जारी छ र आज चाहिँ सामसिङ कुमाई समष्टिमा 21 घर भएको एउटा सानो गाउँ रहेछ, जुन चाहिँको नाम चाहिँ भस्मे बाह्रघरे रहेछ। सायद पहिला चाहिँ त्यहाँनिर 12 घर थियो होला, अहिले बढेर चाहिँ 21 हुन गएको हुनसक्छ। र यो गाउँको नाम चाहिँ भस्मे बाह्रघरे, तर यहाँनिर 21 घर रहेको छ। र यो 21 घर नै आज उपरान्तबाट चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइसकेको छ। र 21 घरमा 21 परिवार बसोबासो गर्छ र सबै 21 परिवारले नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई साथ दिने भएको छ। र यो कार्यक्रममा चाहिँ विशेष जीटीए चिफ अनित थापा पनि उपस्थित भएको जानकारी प्राप्त भएको छ। र अब उसो गाउँलेहरू सबैले अनित थापालाई साथ दिने भनेर जानकारी दिनुभएको छ। र अब तेस्रो खबर चाहिँ आज सिलगढी, मेथीबाडी, सालबाडी र क्षेत्रका विभिन्न व्यक्तित्वहरू अनि विभिन्न सङ्घ संस्थाहरूका पदाधिकारीहरूको चाहिँ एउटा जमघट भएको थियो। र यो जमघटलाई चाहिँ विशेष विशाल छेत्रीज्यूको अध्यक्षतामा सम्पन्न गरेको थियो। र यो जमघट चाहिँ खास गरी के के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ यो जमघटमा चाहिँ विशेष रूपले गोर्खा जातिलाई भारतीय समाजले हेर्ने दृष्टिकोणको चर्चाहरू गरियो। कुन दृष्टिले हेर्छ भारतीय समाजले गोर्खा जातिलाई र यसलाई कसरी सुधार गर्नुपर्ने हो भन्ने कुराहरूमा चर्चाहरू गर्नुभयो। र अर्को कुरा चाहिँ भारतमा गोर्खा जातिको भाषा अनि पहिचानलाई बलियो बनाउने केही रणनीतिहरू पनि तय गर्नुभयो र यो विषयमा धेरै चर्चाहरू पनि गर्नुभयो। र यो तिनवटा क्षेत्रबाट धेरै विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। साथसाथमा हाम्रो सिक्किमहरूबाट पनि, पहाडबाट पनि धेरै गण्यमान्य व्यक्तिहरू चाहिँ यो सभामा उपस्थित भएको थियो। र यो सभाको मुख्य औचित्य नै गोर्खाहरूको भारतमा पहिचान अनि भाषा संस्कृतिलाई बलियो कसरी बनाउने, बचाउने कसरी भन्ने कुरोहरूमा चियो चर्चा भयो। र अब चौथो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा पनि सामेल हुने क्रम जारी छ। र यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मङ्पु लाब्दा समष्टिमा 45 घर परिवारहरूले आज झन्डा समाएको छ। र यो झन्डा समाउने कार्यक्रममा चाहिँ स्वयं अजय एडवर्ड्सज्यू पनि उपस्थित भएको थियो। र एकदमै गाउँलेहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अजय एडवर्ड्स जस्तो भिजनरी नेता चाहिएको थियो, त्यसैले हामीले चाहिँ उहाँलाई साथ दिएको हो भनेर पनि भन्नुभएको छ। र यो सँगसँगै अजय एडवर्ड्सजी चाहिँ आज सिटोङ टूको भ्रमणमा गएको थियो र सिटोङ टू भन्नाले चाहिँ अनित थापाको समष्टि परिहाल्यो। र यो भ्रमणमा चाहिँ त्यहाँका जनताहरूले एकदमै राम्रोसँगले अजय एडवर्ड्सज्यूलाई welcome गरेको देखियो। र अजय एडवर्ड्स अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको त्यहाँनिर पनि धेरै समर्थकहरू रहेको देखियो। र यो क्लिप तपाईहरुले हेर्न सक्नुहुनेछ।
जिन्दाबाद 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 जिन्दाबाद। जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा। जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा। अजय दाजु अघि बढ, जनता तिम्रो साथ छ, साथ छ, साथ छ, जनता तिम्रो साथ छ, साथ छ, साथ छ। जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा।
ओके, अब पाँचौं खबर अनि आजको अन्तिम खबर पनि हो। सिक्किमका मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले चाहिँ अब जनता भेट्ने कार्यक्रम सुरु गरेको छ। र यो जनता भेट्ने कार्यक्रममा चाहिँ विभिन्न विषयहरूमा जनतालाई भेट्ने गर्छ र जनताको समस्याहरू सुन्ने गर्छ र त्यो समस्यालाई समाधान गर्ने पनि प्रयास गर्नुहुन्छ उहाँले। र यही क्रममा चाहिँ अब अहिले पनि जनताहरूलाई भेट्ने क्रम जारी गरेको छ र उहाँहरूको दुखेसो पनि सुन्ने अनि उहाँहरूको दुखेसोलाई सल्भ गर्ने कार्यक्रमहरू पनि चलिरहेको हामीले देखेका छौँ। र यो सिएमको कार्य तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोस् र एकछिन यो झलक पनि हेर्नुहोस्।
डिएम साहबलाई पठाउँछु नगर्नु, म कन्फर्म गरेर पक्का हो भने पठाउँछु पक्का। म त ट्राभल उस दिएरै दिन्छु। कुनबाट तिमीले लेखेको छ यहाँ? खै कहाँ लेखेको छ? भने कुन कुन उसबाट गर्दैछ भन मलाई। तिम्रो पासपोर्ट मात्रै छ खै, अरू भिजा खै?
ओके, अब यो चाहिँ थियो टप 5 न्युजहरू। अब दुईटा बोनस न्युजहरूपट्टि जान्छ। पहिलो बोनस चाहिँ छ गत 17 फेब्रुअरी 2025 मा चाहिँ निरज जिम्बाज्यूले डिएमलाई एउटा पत्र लेखेको थियो। त्यो पत्र चाहिँ के सम्बन्धी हो भन्दाखेरि चाहिँ एमएलए फन्डबाट चाहिँ स्याङ्सन भएको विकासको कार्यहरू चाहिँ त्यहाँनिर लिस्ट बनाएर दिएको थियो र उहाँले चाहिँ रिभ्यू गरिदिनु भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो डिएमलाई। र यो पत्रमा चाहिँ उहाँले स्याङ्सन भएको सबै कार्यहरू पनि एक साइड लेखेको थियो अनि त्यसको अमाउन्ट अफ बजेट त्यो पनि लेखेको थियो र यो स्याङ्सन भएको कामहरूलाई हेरिदिनु भनेर पनि उहाँले डिएमसँग रिक्वेस्ट गर्नुभएको थियो। र यसो हेर्दाखेरि चाहिँ एमएलए फन्डबाट पनि धेरै कामहरू हुन सक्दो रहेछ भन्ने कुरो हामीले देख्यौँ। र अब अन्तिम बोनस, आजको अन्तिम बोनस चाहिँ सिक्स सेड्युल डिमान्ड कमिटीले पश्चिम बङ्गाल विधानसभाका विपक्षी नेता शुभेन्दु अधिकारीसित हाँसीमारामा भेटेका छन्। हाँसीमाराको एयरबेस नजिकै चाहिँ शुभेन्दु अधिकारीलाई भेटेर ज्ञापन पत्र चढाएको छ र यो ज्ञापन पत्रमा चाहिँ विशेष के के लेखेको छ भन्दाखेरि चाहिँ 30% ल्यान्ड जुन चाहिँ इन्डस्ट्रियलिस्टहरूले युज गर्ने, बिजनेसम्यानहरूले युज गर्ने भन्ने त्यो कुरालाई हामीले प्रोटेस्ट गर्नुपर्छ भन्ने कुरो लेख्नु भएको छ र 5 डेसिमलको सर्वेलाई पनि रोक्नुपर्छ भन्ने कुरो लेखेको छ। अनि पहाड तराई डुवर्स तिनैवटा ठाउँलाई चाहिँ सिक्स सेड्युलमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने कुरो पनि त्यो ज्ञापन पत्रमा लेखेको छ। र ज्ञापन पत्र त चढायो, अब विपक्षी दलका नेता शुभेन्दु अधिकारीले यस विषयमा अगाडि के गर्नुहुन्छ त्यो त भावी दिनहरूले देखाउँछ। तर अहिलेलाई भने सिक्स सेड्युल डिमान्ड कमिटीले ज्ञापन पत्र बुझाइसकेको छ। र योहरू चाहिँ थियो आजको टप 5 अनि दुईटा बोनस न्युजहरू। यदि तपाईहरूलाई हाम्रो बोनस न्युज, टप 5 र न्युज पुरै मन पर्यो भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यस्तै टप 5 न्युजहरू लिएर भोलि पनि उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। Thank you so much.